हुँदैछ यहाँ।
तिहार स्पेसलको लागि तयारी हुँदैछ। यहाँ लोकल तयार हुँदैछ अनि यतातिर पोर्क चाहिँ दामेर खानालाई तयारी हुँदैछ।
Yes sir, yes sir, yes sir, yes sir. यहाँ लप लप पाउँदै को आयो, हातमा पटेका लिएर भित्र छिरेछ है मम्मी, यता हेर्नु।
पड्केला अहिले। हस्, यति भएपछि सल्लाह मिल्यो। अब यतिको सम्झौता चाहिँ गर्ने बुहारी र आमाजु दिदी हुनुपर्छ सबैजनाको। हाम्रो यहाँ सम्झौता भइसक्यो फुल नपाएर हैरान भएको बेला।
आगो त कान्छी सबै छुरी
अर्को साल त दिदी फालो फालो हुन्छ होला जतातता। ठिक छ भनेर थाहा पाएर होला, यो पनि राम्रो बनेन। नमस्ते एभ्रिवान, ढिलै भए पनि सबैमा चाहिँ ह्याप्पी तिहार भन्दै यो भिडियो लिएर आएको छु। टाइममै ल्याउन खोजेको थिएँ तर काम धेरै भएको हुनाले चाहिँ टाइममा ल्याउन सकिनँ। त्यसको लागि चाहिँ हृदयबाट नै माफी माग्न चाहन्छु। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। यो भिडियो हेरेर चाहिँ मलाई साथ दिनुहोला अनि इन्जोय गर्नुहोला है त।
सेतो चाहिँ छैन।
छैन दिदी, सेतो अब तपाईँले यसपालि ल्याइदिनु भएको छ, अब अर्को साल
यो मात्रै चाहिँ के गर्नु होला राति मात्रै?
सेतो नभएपछि रातो पनि एक माल त उन्नु कि नउन्नु कि नटिप्नु त
सेतो छैन भने त नउठौँ है कान्छी, पुग्छ।
राम्रो हुँदैन।
यसको मात्रै हुँदैन राम्रो।
ए त्यसो होस् दिदी, छिप्पियो।
हौस् है,
अलिक झुम्का लाउनलाई चाहियो भन्नुभएको होइन?
त्यो पनि राति राति हुन्छ भौसै, म त टिप्दिनँ। म त कहाँ त्यहाँ पनि देखेँ जस्तो लाग्थ्यो रातो सेतो।
छैन, सयपत्रीको टुप्पोमा झुम्का लाउन मिल्छ होला दिदी। यो
कति लाग्छ र त हौ।
कस्तो राम्रो के है दिदी फुल, पहिले नओइलिने मखमली।
सेतो नभए त राम्रो हुँदैन कि।
लु
यो त पर्छ धेरै नटिप्नु है।
बढोस्, अर्को साललाई बिउ हुन्छ।
सेतो चाहिँ रहेनछ थक्क। अस्ति कहाँ पो देखेँ जस्तो लाग्थ्यो, कसकोमा देख्यो र?
यहाँ होइन, मेरोमा छैन दिदी। ल साथीहरू, मेरो दिदीले चाहिँ मान्नु भएन, राम्रो हुँदैन भन्नुभयो। अब चेलीले भनेको त मान्नै पर्यो। अब यति टिप्यो, अब यो चाहिँ झुम्का बनाइन्छ होला। अनि यो सयपत्री फुल पनि टिपिदिउँ कि दिदी, अलिअलि थपथप हुन्छ नि। फुलेको ढङ्ग यस्तो छ फुलको त, के गर्ने फुलै।
सास मिल्दैन उहाँ कस्तो छ।
यो फुल जति चाहिँ त्यहाँ हाल्नु पर्यो दिदी। अनि यो
यो पाकिसकेको
पाकिसक्यो दिदी, खानु पर्यो। काममा आएपछि खाजा खाउनु होइन।
कति मिठो।
गुल्ले चढेछ यसलाई पनि।
अनि म त मन नपरेर खान्न है, त नमिठो रहेछ भने मन पर्दैन भन्छ। यो कता फाल्नु उतै कुखुरालाई?
ए हो, उहाँ छ टिप्नुहोस् न। चल्लाहरू छिरेर गफ गरे होला, ट्यु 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 आवाज निकाल्दै।
यो कागती पनि के गरेर पहेँलो गएको
कागतीलाई घाम नपुगेको होला दिदी। आइ
गरौँ भने।
झरे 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 यहाँ
ल
ल जाम त। फुल चाहिँ धेरै नै टिप्यो भन्नु पर्ला, एक जाली फुल चाहिँ यसरी टिपेर ल्याइयो। ल ल ल, ढोका खुल्ला छ मेरो दिदीको लागि।
ल म निस्केँ अब लाउनु
हस् भएको यति त हो नि यो, अब के हुनु यसलाई भरे।
छैन अरू उनले।
छैन, सयपत्री मात्रै बाँकी हो।
ए
ल यत्रो चारैतिरबाट बिउ मगाएर रोपेको मेरो फुलको हालत चाहिँ यस्तो छ साथीहरू। यति फुलेछ, अब यो कसलाई लगाइदिने जस्तो भइरहेछ। ल ल है, मेरो मेहनतमा चाहिँ पानी पानी भएको छ। बरु यो चाहिँ फुल फलेछ मजाले। यो चाहिँ अब अन्तिम एउटा फुलिरहेछ, नत्र भने ए हो यसपालिको सिजनको। कस्तो लाग्यो दिदी तपाईँले?
राम्रो लाग्यो।
हेर्नुहोस्, मेरो मम्मी सेल घुमाएको, मेरो मामुले तेल काट्नु भएको।
लगाउनु होइन,
यहाँ सेल पाक्दैछ आज हाम्रो यसरी। घिस्नी सुतिरहेको छ।
मैले त आएको पनि हेर्नु कान्छु।
ठिक छ नि दिदी, एउटा हाल्छु।
दामी
ठिक छ भनेर थाहा पाएर होला, यो पनि राम्रो बनेन। खानु दिदीले फेरि।
अब खाने अन्त बिमिरा चाहिन्छ।
हजुर दिदी,
यो बिमिरा के कहाँ गएको थियो?
ए बिमिरा होइन,
यसमा त
ठुल्ठुलो हुनुपर्ने बिमिरा त। कहाँबाट ल्याउनु भएको? यो ओख्लेबाट हो क्या? यो भयो। तितो होला राम्रो छ, पाहाडको साग।
मेरो पैसा त म
एउटा लानु पर्यो। तितो छ भने त फेरि बर्बाद हुन्छ, दुइटा लग्नु। 60 रुपियाँ दिनु न, दिनु अहिले दिन्छु भने जस्तो लागेको थियो त। अब केरा कसरी हो? केरा 100 रुपियाँ। घरमा पाक्न त पाकेछ त्यो केरा।
उता लगेर गएर नि
80 रुपियाँ।
के भयो?
म जाने, म नजाने, म उता डेरी गएर खुर्पी किन्नु, उता गएर आइसक्रिम खानु घर जाने।
कहाँ जाने, कहाँ जाने?
मेरो पैसा चाहियो मलाई।
कति पैसा दियो?
मेरो 3000 त 500 पनि दिइराखेन, 3000 मलाई।
यो पनि हो त, दिएँ मैले, लिएको होइन।
ल
ल जाऊ ल,
तपाईँसँग मेरो 3000 बाँकी छ।
गदा अहिले तेरो म लैजाऊ न। कुन पैसाले लाने हो र?
नीचे गएको नि
के छ
यस प्रकारले चाहिँ लागिरहेको छ हाम्रो बजारमा।
नि?
देख्नुहोस्, घुमाइदियो हाम्रो कटारी बजारमा चाहिँ।
कति रुपियाँ यो? थुप्रो थुप्रो राखेको पर रहेछ। यहाँ पर
टाइम लाग्छ मलाई त,
20 रुपियाँमा आउँदैन।
टाइम लाग्छ। म भिडियो खिचिरहेको मम्मीको।
50को 50 7वटा रङ लाने। तिम्रो हात त कति आउँछ?
भारी लिन आऊ, भारी, मेरो हातभरि सामान छ।
बडो आइडिया लगाएर पुरै लामो लट्ठीले अलि धेरै धेरै हाल कान्छ। यहाँ चाहिँ रङ लिन आएको। रङ बेच्ने बाबुले चाहिँ धमाधम दिँदैछ।
ल एउटा म पनि
Bye bye, thank you. के छ माउ?
यता अटो आउँदैछ।
कता जाने, यता उता?
अब हामी यतैबाट यसरी यसरी जाऊँ होला, के यता आएको बाटो जानु।
त्यही त, कसरी फेरि आउनु त?
यसरी यसरी यसरी।
आमामा, ल त्यसरी नै जाऊँ ल। के नभन्ने, के भन्नु मन छ?
केही भन्नु छैन।
अब सिद्धिएको किन्ने।
खोइ दिदी घर गएपछि थाहा हुन्छ। दिमाग त झिलमिल झिलमिल बस्छ बस्छ। के भयो म धेरै एउटा भारी बोकिदिन्छु ल। प्याकभरि सपिङ छ, यहाँभरि सपिङ छ, के के छ
यहाँ नि छ, यहाँ नि छ।
अनि घरमा गएर म तपाईँहरूलाई देखाउँछु। अगाडि गाडी आइरहेको छ, बुट्टेमा खिच्ने होइन।
बाई।
Bye bye. Deusi भइगयो
राजा कुन कसले चाहिँ गीत बजाउनु यस्तो भनेको यस्तो पो हो?
हो,
आमामा,
सबै देउसी बाटो।
Crazy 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 crazy.
यो त डार्क फ्यान्टेसी। Thank you दिदी।
बिहान हेर्नु हुँदैन, पाप लाग्छ अरे, स्वाद जान्छ।
देखाउने होइन अहिले। यो समातेर यहाँ बस्छ त, यहाँ बस्छ त, म यो अगरबत्ती हेर्छु। जानुपर्छ नि हो। को हो तपाईँ? कस्तो राम्रो सोहोरको धनी चाहिँ यहाँ बसेछ। सोहोर जति यहाँ राखेर कति राम्रो सोहोर खतरा छ।
यो खाइसिन्छ त।
नानी
सोहोरको सिरा।
गएर पनि आइपुग्नु भयो क्या हामीले?
अँ
हो र, हामी त
कहाँ पुग्यो?
माथि सामान किन्न यताउति गर्दा
म त त्यहीँ पुगेँ, त्यही वरिपरिको बटुलो लिएर आएको।
हो र।
वरिपरिको।
40 रुपियाँको। तर यता त रहेछ, तर बिमिनै त होला
त्यो बिमिनै त होला नि।
है। त्यहाँ कसरी ल्याउनु?
मलाई फ्रीमा चक्लेट चाहियो, म पैसा नदिने।
सँगै के भन्न चाहनुहुन्छ?
Like and subscribe.
ल ल हुन्छ हुन्छ। अगरबत्ती
प्लेट पानीपुरी दुईवटा कुम्फु पान्डा भनेपछि 160, 40 बाँकी हो।
के किन्नु बिहान?
अनि 20को सुक्खा पुरी भनेपछि 10वटा आयो।
सुक्खा भने
सुक्खा मात्रै, पुरी मात्रै खालि 20 रुपियाँ बाँकी हो। अनि 20को के किनौँ,
भोलि मात्रै खालि आलु चाहिँ।
20को के किनौँ त म, 20को के किनौँ, के किनौँ 20को?
मलाई
तिमीहरूले मलाई के के ल्याइदिनु मलाई खानेकुरा?
डार्क फ्यान्टेसी होला।
आँखा चिम्मो म दिन्छु, आँखा चिम्मो म दिन्छु,
चिप्सहरू पनि ल्याउनु है मलाई। हुन्छ मलाई
आँखा चिम्मो म दिन्छु भनेको।
चारवटा फ्रेग्रेन्स रहेछ
भाइटिकामा चिप्सै चाहिन्छ मलाई।
के अरे सानो?
यो, चारवटा गन एउटा
भाइटिकामा भाइटिकामा चिप्सै चाहिन्छ मलाई भाइटिकामा।
स्टेजमा रहेछ।
ए अँ, एउटा बास्न सकेपछि अर्को बास्न, अर्को बास्न।
ए डिफ्रेन्ट डिफ्रेन्ट हो त्यस्तो।
तपाईँ खाने कि नखाने कुनभन्दा?
बोलेको पनि पो बुझ्दैन त, चाइनिज बोलिहाल्छ ठुलो चाहिँले, सानो चाहिँ फेरि भ्यार भ्यार बोलेर।
मलाई चिप्सै चाहियो है भाइटिकामा।
ल भोलि खोल्नु म
यता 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 मलाई माग्ने, मलाई माग्ने के के चाहिन्छ अरे?
चिप्स
मैले पूजा गर्ने नि त। ल
अनि
ऊ त्यो यस्तो यहाँ छ नि त्यो झुन्डेको सबै पुरै त्यो नै किनेर ल्याउनु।
आँखा चिम्मो म थाहा त म दिन्छु।
हामी जाँदै गरौँ होला दुईजना पछि।
ल
अब ल तिमीहरू है
हुन्छ।
पाइ
मामु जाऊँ त।
पाइ
ए इसान दाइ त दिदी लिएर कसो जानेको?
सुनको हार, मलाई फुलको माला होइन मेरो चेली, मलाई सुनको हार,
अलि अलि बर्मा लाउरिने भएपछि हजुरलाई
दिन्थ्यो त्यो
मलाई सुनको हार चाहियो चेली, फुलको हार होइन, मोतीको हार। अनि पछि लगाएपछि दिनु भने चित्त बुझाउँछु म।
पाइ निस्केको भने
दिदी लिएर गयो होला। अब फुलमाला निकाल्छु म, फुलमाला उनौँ, कसैले खाना बनाऊँ, कसैले के गरौँ। आजको सपिङ त भयङ्कर भएको छ। ए यो चाहिँ भाँचिनु भएन क्या मेन चाहिँ।
त्यसो भए त सानो छोड्न आमुलाई पनि हुँदो रहेछ।
अँ दिदी, अब गरिबीले छोएको बेलामा त्यही होला पारा। यो घोप्टाइदिन्छु ल, छान्नु तपाईँलाई सजिलो हुन्छ।
ल यसो त भन्नुहुन्छ।
अब यसमा राख्नुहोस्।
यो चाहिँ नि तपाईँको दाइलाई लगाइदिनु नि त। अब अरू एउटा मकमले र एक माला यसको बुहारी कान्छालाई बनाइदिन्छु।
अब मिल्नु पर्यो, के गर्नु, टाढाबाट बोलाएको मिल्नलाई हो। हामी त मिल्ने हो, हामी आमा चाहिँ बुहारी त साह्रै मिल्ने हो। यो थुङ्गे फुल चाहिँ अलिअलि अब तपाईँहरू छोरीचेलीलाई पनि लगाइदिनु पर्यो। यो थुङ्गे फुल पनि बनाउनु पर्छ। अब म बारीमा गएर टिपौँ मैले छोडेको फुलहरू।
अहिले बुझ्दै बुझ्दैन म त मात्रै। अब छोटो हो भने त अझै कति पुर्याउनु पर्छ। यस्तो त भन्नुहुन्छ यस्तो
यसपालि बारीमा फुलेको कम्ता फुलेको फुल पनि कुखुरालाई चारो दिन जान्छु ल दिदी। फुलमाला बुन्ने कार्यक्रम सुरु। हाम्रो घरको चेली दुईले चाहिँ यहाँ धमाधम फुल उन्ने उन्ने हुनुहुन्छ।
यसो गरौँ। अब नि यो एउटा तपाईँको भाइ र एक माला यो लगाइदिनु, कान्छा र जेठो ज्वाइँलाई एक एक माला भयो, अरूलाई चाहिँ पुग्दैन।
हस् हजुर, यताबाट बनाउने कोसिस गरिदिनुहोस् न।
ल है।
हस्, यति भएपछि सल्लाह मिल्यो। अब यतिको सम्झौता चाहिँ गर्ने बुहारी र आमाजु दिदी हुनुपर्छ सबैजनाको। हाम्रो यहाँ सम्झौता भइसक्यो फुल नपाएर हैरान भएको बेला।
आफू त कान्छी सबै अब छुरी दिएको हुन्छ अरे।
अर्को साल त दिदी फालो फालो हुन्छ होला जताततै। फुल उन्ने फुल लाउने एकै ठाउँ पसेर।
मा भाइटिकाको दिन ढिलो उठ्दा हुँदैन।
ओइ
को आयो को आयो?
सुरुमा यो पड्काम यो
पढेको पड्काउने मास्टर आयो यहाँ।
पड्काउनु अब हात
खै बत्ती। अब पटेका रिभ्यू गर्ने हामी। अब लाइक एन्ड सब्सक्राइब दिनु पऱ्यो।
डिजे आउँछ अरे, टाइम लाग्छ नि। मलाई लाग्यो। खै सबै ह्याप्पी तिहार भन्नु, सबै ह्याप्पी तिहार भन्नु, ह्याप्पी तिहार भन्ने मम्मीलाई।
ह्याप्पी तिहार।
नो होइस त खै जाने ह्याप्पी तिहार भन्नु।
ह्याप्पी तिहार।
मेङ्गु के भन्नुपर्छ?
ईशाना म पड्काउँछु कि लाइटर दिनु न एउटा।
ह्याप्पी तिहार भन्नु।
Happy Tihar.
Happy Deepawali, happy fire crackers day.
के हुँदैछ यहाँ?
तिहार स्पेसलको लागि तयारी हुँदैछ। यहाँ लोकल तयार हुँदैछ अनि यतातिर पोर्क चाहिँ दामेर खानलाई तयारी हुँदैछ।
Yes sir, yes sir, yes sir, yes sir. यहाँ लप लप पाउँदै को आयो, हातमा पटेका लिएर भित्र छिरेछ है मम्मी। यता हेर्नु,
पड्केलाई अहिले फेरि
भोलि भाइटिकाको स्पेसल।
गोरु कसैले खाएको छ अहिलेसम्म
ल
मान्छेबाट आयो 5000 चाहियो र हाम्रो पैसा ल
एकछिन रमाइलो गरेर दिइहाल्छ अरे क्या, दिने वाल्सी त दिइहाल्छ। 500को दरले दियो भने काफी हुन्छ तिमीहरूलाई, 500 दियो भने काफी हुन्छ।
पैसा दिएन भने केस ठोक्नुपर्छ है तिमीमा। पैसा दिएन भने केस ठोक्नु।
अब देउसी छोडेर कहाँ आएको फेरि?
अब यसले पनि पाउँछ 500 रुपियाँ। दिनेको 500 रुपियाँ पाउँछ।
आहा
300 रुपियाँको त आइसक्यो, मैले अघि सक्यो।
साङ्गेले पनि नाच देखायो पहिलोचोटि, राम्रै नाच्दो रहेछ।
यो त हामीलाई पैसा चाहियो, हामी चाहिँ भिड छ, हामी केस ठोकिदिन्छौँ।
आज पहिला त्यसलाई
हो म हार्छु।
ए उसको च्यातेको पैसा।
तपाईँ पैसा मलाई होइन, मलाई होइन, यो मेरो 500।
मेरो मसँग 20 रुपियाँ छ क्या, मात्रै छ क्या।
म खुद्रा पारिदिन्छु ल।
अरे छ नि उसँग। इसाना मात्रै खुद्रा
कति?
इसाना खुद्रा थियो होइन, 5 रुपियाँ खाएको। च्यातेको पैसा दियो, यसले च्यातेको छ पैसा ल्याउनु पसलबाट।
यो त सानो दाजुको च्यातेको पैसा मलाई।
उसकै जितेको अस्ति पनि।
टेकले भट्यायो भने 10 रुपियाँ मात्रै भन्नु।
करामा एउटा हालिहाल्छु ल।
व्यस्तताको कारणले भिडियो आउन चाहिँ अलिकति ढिला भयो, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। बासी भिडियो लिएर आएको छु, हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को भिडियो लिएर आउनेछु, तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै अहिले चाहिँ छुटिन चाहन्छु। Bye bye.